मक्ख परी न्युटनको टाउकोमा झरेको अर्को स्याउ खराप्प पारेर हिँड्छु आफ्नो फलोवर्स बढाउन। त्यसैले यो कविता मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
Z Production Hub presents The Poet Idol. Digital partner OSR Realty. Voting partner OSR Connect. Publishing partner Yatra Publishing House. Hospitality partner Utpala Hospitality. Sharing peace, love and compassion. Sound partner ISS, International Sound Service. Publicity partner Tawa Studio. Community partner Nepali Patro. Online partner Sahitya Post. Technical partner Gehendra Dhimal Foundation. Broadcasting partner AP1 SD Television.
हिजोसम्म जो रोई रोई बाँचिरहेका थिए, आज तिनै हाँसी हाँसी मर्न तयार छन्। हिजोसम्म जसको बोलीमा केही थिएन, मनको प्रतिध्वनिसम्म थिएन, मानिसले बोले जस्तै थिएन, केवल शब्द थियो, अर्थ थिएन। आज तिनकै बोलीमा प्राण छ, व्यथा, उन्माद, आह्वान छ, आकर्षण छ। आज तिनकै मौनता पनि बोल्छ। हिजोसम्म जो रोई रोई बाँचिरहेका थिए, आज तिनै हाँसी हाँसी मर्न तयार छन्। हिजोसम्म जसको हात भिखारीको जस्तो फैलिएको मात्र थियो, आज त्यही हात अन्जुली परेको छ। आफ्नो सम्पूर्ण जीवनलाई एक स्वप्नको निम्ति अर्पिदिने प्रेरणा त्यसमा आएको छ। हिजोसम्म जसमा लिने लाचारी मात्र थियो, दिने इच्छाको उदय पनि भएको थिएन। लाचारी, निश्चलता, कायरताका दिन बिते। आज सब कटिबद्ध छन्, प्राण हत्केलामा छ। हिजोसम्म जो रोई रोई बाँचिरहेका थिए, आज तिनै हाँसी हाँसी मर्न तयार छन्। हिजोसम्म जसको माया गर्ने मित्र थिएन, घृणा गरिदिने दुश्मनसम्म थिएन, त्यस्तो गरिब थियो। हिजोसम्म जसको क्षुद्रता नै सर्वस्व थियो, जो त्यही क्षुद्रतालाई कुचरी कुचरी कायरताको ढालले बचाएर हिँड्थे, आज तिनैको ज्यान दिने मात्र होइनन्, ज्यान लिने दुश्मन पनि छन्। आज यस्ता धन छ, आज तिनैको छाती फुलेको छ, त्यही तिनको ढाल छ। हिजोसम्म जो रोई रोई बाँचिरहेका थिए, आज तिनै हाँसी हाँसी मर्न तयार छन्। श्रद्धेय गोपाल प्रसाद रिमालको परिवर्तन शीर्षकको यो कवितासँगै नमस्कार र जजेस नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै। वाउ दिव्य, ओ my God, कस्तो मजा आयो सिरियसली।
यो अहिले जुन कविता पढिरहेको थिएँ, मलाई चाहिँ ताली बजाउनु मन लागिरहेको थियो कि।
र जजेस, आज पर्फर्मेन्स एपिसोड समूह एका प्रतिस्पर्धी कवि साथीहरूले आज पर्फर्म गर्दैछन् कविता, र विषयवस्तु पनि अलिक केही फरक किसिमको छ। आज के कस्तो अपेक्षा छ यहाँहरूको आजका कविताहरूमा?
अहिलेको समयको चाहिँ जुन वर्तमान स्थिति छ त्यसको चाहिँ हाम्रो जीवनमा त्यसले कसरी असर गरिरहेछ र हामी दिनदिनै कसरी त्यो प्रति त्यो जुन चिजहरू भइरहेछ हाम्रो समाजको वरिपरि, त्यसलाई हामीले कसरी लिएका छौँ भन्ने कुराहरूको चाहिँ एउटा सङ्लो तस्बिर आउँछ जस्तो लागिरहेछ मलाई चाहिँ, र एकदम आधुनिक चेतनाका कविताहरू आउँछन् कि।
म पनि पक्कै पनि एउटा यस्तो विषयवस्तु थियो जसको धेरै धेरै अर्थ छ, विभिन्न एङ्गलबाट हेर्न मिल्छ त्यसलाई। त्यो विभिन्न एङ्गलहरू, विभिन्न दृष्टिकोणहरूले भरिएका कविताहरू चाहिँ म एक्सपेक्ट गरिरहेको छु। So I am excited.
मलाई बढी उत्सुकका साथ म पर्खिरहेको छु।
म चाहिँ I'm so hopeful, एक से एक चिजहरू हामी सुन्न पाउनेछौँ भन्ने मेरो विश्वास छ।
एकदमै हामी सबैको विश्वास त्यही छ। र आज हामीसँग कविता प्रत्यक्ष हेर्नको लागि हामीसँग जोडिनु भएको छ सनराइज बोर्डिङ स्कुलका विद्यार्थीहरू। तपाईँहरूलाई धेरै धेरै स्वागत छ र एकचोटि यहाँहरू सबैको लागि the poet आइडलको लागि ताली बजाउँ न त, है त। यस। र अब पालो आज पर्फर्मेन्स एपिसोड हाम्रा एकजना अतिथि निर्णायकले आज हामीलाई साथ दिनुहुनेछ, उहाँलाई स्वागत गरिहालौँ है त। परिवर्तनमेव स्थिरमस्ति, अर्थात् change is the only constant. तर अपरिवर्तनशील छ कविता र हाम्रो सम्बन्ध। हेपिएका र दबाइएकाहरूको आशाको झिल्को, उपेक्षितका लागि आवाज निकाल्ने जननेता, सीमान्तकृतका बोली बोलिदिने दार्शनिक, दुखी गरिबको शक्ति बनिदिने नायक। एउटा कवि एकैचोटि नायक, नेता र दार्शनिक, आशाको किरण र विश्वासको जग सबै बन्न सक्दो रहेछ। आजका हाम्रा अतिथिले युगको आवाज जनबोलीमा बोल्नुभयो। आजका दिनसम्म पनि विषय नगर्चीहरूका बयान सुनवाई नभइसकेको अवस्थामा जड व्यवस्थाको जरो हल्लाउन हाम्रा अतिथि कविवरका कविता सधैँ सफल भए र सधैँ भइरहनेछन्। र स्वागत गरौँ कवि गीतकार श्रवण मुकारुङलाई। श्रवण दाई, यहाँलाई धेरै धेरै स्वागत छ। हजुरलाई the poet आइडलको यो मञ्चमा पाएर हामी धन्य भएका छौँ दाई, साँच्चै यहाँसम्म आइदिनु भयो, धेरै धेरै स्वागत छ यहाँलाई। र दाई, हाम्रो त्यो एउटा चलनै जस्तो भइसक्यो, सुरुमा एउटा सानो कविताबाटै सुरु गरौँ भनेर, औपचारिकताका कुराहरू अलिक पछि गरौँला। दाईको कविता नसुनिकन त अगाडि बढ्नै मन लागेन। के कसो जजेस?
हो नि, एकदम सही।
एकदम
एउटा छोटो कविता। उखु किसानहरूले आन्दोलन गरेको समयमा लेखेको कविता, छोटो कविता म यहाँलाई सुनाउँदैछु।
हजुर
मैले सुनाउने कविताको शीर्षक उखु। मात्र उखुको कविता हुन सक्दैन, तर जब उखु सुदूर पहाडको जङ्गलबीच उकालो चढिरहेको कुनै छापामारको काँधको बन्दुक जस्तो देखिन्छ, जब उखु सत्याग्रहमा महात्मा गान्धीले टेकिहिँडेको लौरो जस्तो देखिन्छ, वा उखुलाई नै उखु किसानले अरू नै केही देख्न थाल्नेछन्, जस्तो घरेलु हतियार, तब उखुको कविता हुन्छ, मात्र उखुको कविता हुन सक्दैन। Thank you.
वाह।
र जजेस, अब लागौँ पर्फर्मेन्सतर्फै। तर त्योभन्दा अगाडि हामीले गत हप्ता उहाँहरूलाई जुन कविता लेख्नको लागि विषय दिएका थियौँ त्यसलाई एकचोटि रिक्याप गरिहालौँ।
तैँले छ नि दिदी, जति बेला यसले सुन्छ टिकटकमा tap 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 गर्दै कराएको, तर यसले कहिले पनि देख्दिनँ मैले सूचना हालेको, मान्छे तथा पासपोर्ट हराएको। अझ नि दिदी, कहिलेकाहीँ त के हुन्छ थाहा छ, फेसबुक लाइभ बस्दाखेरि घुस खाने कर्मचारी छ डराएको, आजको कामलाई भोलि भोलि भन्दै झुलाउने कर्मचारीहरूलाई काम गरिदिन्छस् कि म यो पोस्ट हाल्छु भन्दाखेरि उनीहरूलाई छु मैले काम हराएको।
र स्वागत गरौँ हाम्रो आजको पहिलो पर्फर्मिङ पोएटलाई। मोबाइल भित्रको दुनियाँमा छ, खोजे जस्तै लाग्ने, चाहे जस्तै लाग्ने सबै चिज छ, तर त्यो दुनियाँ बाहिर मोबाइलमा घोप्टिएकाहरू साँच्चीकै पोखिने कहीँ छैन, कोही छैन। मान्छे एकल काटे हुँदैछ, संवेदना हराएर मान्छे खोक्रो हुँदैछ, गुदी रित्तिँदैछ, मान्छेको मात्रै बोक्रो हुँदैछ। लाइक, सेयर र सब्सक्राइबको दौडमा हामी लभ, पिस र कम्प्यासन बिर्सदैछौँ कि भन्दै हामीलाई झकझगाउन आउँदै हुनुहुन्छ नीलम गुरुङ। नीलम गुरुङलाई जोरदार तालीको साथ स्वागत गरौँ।
ऱ्याप ब्याटल भइरहेको थियो, त्यो ऱ्याप ब्याटलमा पनि उठान गरेको कुराहरू एकदमै विचार योग्य थियो। जस्तै पेडोफाइलको कुराहरू भयो त्यहाँनिर, अनि डिस गर्ने एकअर्कालाई, अनि एकअर्कालाई डिसरेस्पेक्ट गरेर एकअर्काको विकनेसेसहरूलाई देखाइदिएर चाहिँ हाम्रो युथहरूले एकअर्कालाई अप्रिसिएट अनि सपोर्ट गर्नुभन्दा बेसी एकअर्कालाई एकदमै नराम्रो प्रसङ्गमा राखेर आफूलाई मात्रै सेल्फ त्यो एउटा हुन्छ नि सुपिरियरिटी कम्प्लेक्स भन्ने सिचुएसन्सहरू साइकोलोजिकली पनि धेरै कुराको उठान भइरहेको छ। हुनु चाहिँ एकदमै सिम्पल एक्ट थियो, तर यसमा हामीले निकाल्न सक्ने धेरै कुराहरू थियो एकदमै। सो यो नाटक चाहिँ रिलेटेबल अनि एकदमै राम्रो लागेको छ मलाई चाहिँ। मेरो स्प्लिट पर्सनालिटी देख्नुहुनेछ है, जुन चाहिँलाई चाहिँ हामी आफ्नो मतलब म एउटा मान्छे हुनको साथसाथै ममा एउटा ग्लिच आउने एउटा प्रसङ्ग देख्नुहुनेछ, तर त्यो चाहिँ अलिकति डिफ्रेन्ट पर्सपेक्टिभबाट मैले साँचेकी छु। मेरो कवितामा कमन कुराहरूलाई भन्दाखेरि पनि जुन चाहिँ हामीले यो अहिले सोसियल मिडिया चलाइरहेको छ, फेसबुक, इन्स्टाग्राम अनि ट्विटरहरू भयो, यो अतिरिक्त पनि अरू कुराहरू पनि यस्ता छन् जुन चाहिँ हाम्रो जेनेरेसनले साथसाथै हाम्रो ओल्डर जेनेरेसन पनि जान्न जरुरी छ। सो एउटा इन अ वे एउटा अवेरनेस पनि छ र अलिकति ट्विस्ट पनि छ। म एकदमै रेडी छु अनि अलिकति अझै यसमा प्र्याक्टिस ट्रान्जेक्सन्सहरूको अनि अलिकति साउन्ड भेरिएसन्स पनि छ। सो अलिकति च्यालेन्जिङ पनि छ, अलिकति डिफ्रेन्ट पनि छ अनि एक्साइटेड पनि छु। एट the same time यसलाई मैले एक्जिक्युट गर्नु सक्छु कि भन्ने क्वेसन पनि छ, but I think I get through it. इभले टोकेको जुठो सेउ। मेरो बाजेले प्रेम पत्र पठाउने पोस्ट अफिस, उनको रेडियो र क्यालकुलेटर, मेरो बाबाको घडी, क्यामेरा र खबर कागज, मेरी आमाको खासै त त्यस्तो केही छैन, तर मेरो चाहिँ टिभी, संवेदना र होम थिएटरहरू सबै मेरो हत्केलामा आँटेका छन् र यो संसार त मेरै औँलाहरूमा ठिङ्ग उभिएको छ। मेरो जस्तै सूचना कोचारिएको मस्तिष्कमा ज्ञानको ज्यान जोखिममा परेको अर्को बाठी बोल्छ। Welcome to Google. अनि हामी घर बसी नेपाल देख्छौँ, अनि हामी घर बसी नेपाल देख्छौँ र कानमा ठेडी खाँदी अमेरिकातर्फ लाग्दा लाग्दै एमाजोनको डढेलोमा रुँदै गरेको एउटा सानो टाउको फुत्त फ्याँकिदिन्छौँ। थाहा छ पुग्ने लक्ष्य कुन हो, थाहा छ पुग्ने लक्ष्य कुन हो। त्यसैले फेरि यो आत्मा, शरीर र मुटु बाहेक रुकिँदै गरेको चेतना बोकेको अर्को बाठी फेरि बोल्छ। Turn left to reach to your destination. भर्खरै भाइरल भएकी अनाम गाउँकी नामी बहिनी, भर्खरै भाइरल भएकी अनाम गाउँकी नामी बहिनीले युट्युबबाट सिल्भर बटन पाएदेखि उसले आफ्नो दिनचर्या लाइभमा आएर नै बताउने र बिताउने गरेकी छे। एक दिन लाइभमा नै उसले आत्महत्या गरेपछि कपी पेस्ट गरेको खोक्रो रेस्ट इन पिसहरूको खोकी चल्छ कमेन्ट सेक्सनभरि र अल्जाइमर्सले ग्रसित मेरो युगले लगत्तै अर्को मिम सेयर गर्छ आफ्नो इन्स्टाग्रामको स्टोरीमा। In the notion of this world is an illusion, we are hallucinating reality.
जहाँ लाटिएका छौ यो सञ्जालमा यसरी, जहाँ लाटिएका छौ यो संसारमा यसरी कि इभले टोकेको जुठो स्याउ अहिले आइफोनको चिन्ह बनेको छ र हामी वशमा परी मर्न लागेको मान्छेको अन्तिम घिटघिटो यो जाबो बुढी औँलाले प्रसिद्ध पारिदिन्छौँ। मात नलागी लत लागेको मेरो आँखाहरू, मात नलागी लत लागेको मेरो आँखाहरू उग्रिन्छ मेरो सिरानी मुनिको समानान्तर ब्रह्माण्डमा। र हिजो अपलोड गरेको मेरो फोटोभरि आएको प्रतिक्रियामा मक्ख परी न्युटनको टाउकोमा झरेको अर्को स्याउ खराप्प पारेर हिँड्छु आफ्नो फलोवर्स बढाउन। त्यसैले यो कविता मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
Nice.
निलमजी, तपाईँको यो कवितालाई हाम्रो दर्शकहरूले अवश्य लाइक, सेयर, सब्सक्राइब गर्नु हुनेछ भन्नेमा म एकदमै ढुक्क छु। तपाईँको यो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद। जजेस, कस्तो लाग्यो निलमको कविता र उहाँको यो पर्फर्मेन्स, मेकअप, सबैको कुरा गरिहालौँ न त।
निलमजी is spark जस्तो लाग्छ कि मलाई। विभिन्न डाइमेन्सन्सहरू चाहिँ खेलाउन सक्ने प्रतिभा भएको व्यक्ति हो। पोएमलाई पनि अझै कसरी इन्ट्रेस्टिङ बनाउने, पोएट्रीलाई अझै कसरी चलायमान बनाउने, हेर्न लायक बनाउने, इभन बच्चाहरूले पनि इन्जोय गरोस्, त्यस्तो खालको सबै चिजहरू चाहिँ भरेर बुन्न सक्ने क्षमता भएको व्यक्ति जस्तो लाग्छ। म उहाँलाई अन्य राउन्डमा हेर्न चाहन्छु। मैले अहिलेलाई त्यति नै भन्न चाहेँ।
तपाईँलाई धेरै धेरै बधाई।
धन्यवाद सर।
यो कविता मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला, निलमलाई भोट पनि गरिदिनु होला।
भोट पनि गरिदिनु होला।
शुभकामना मेरो।
श्रवण दाईबाट पनि सुनिहालौँ। दाई, उहाँको यो प्रस्तुति कस्तो लाग्यो?
मलाई यो आज चाहिँ म पहिलोचोटि यहाँ आएर मैले अहिले अब कारणहरू त्यति भन्न म नसकुला, तर मलाई चाहिँ नि भित्रैदेखि मन चाहिँ पर्यो, त्यो मानवीय मन पराई होला। राम्रो छ बहिनीको। अब म त थाहा छ तपाईँहरूलाई, अब यो हुलाक चिठीको जमानाको कवि, अब अहिलेको यो मोडर्न टेक्नोलोजीमाथि लेखिएको कविता ब्युटिफुल, राम्रो छ, मन पर्यो, बधाई छ तपाईँलाई।
नमस्कार सबैजनालाई, म निलम गुरुङ। आजको प्रस्तुति हजुरहरूलाई मन परेको छ भने लाइक, सेयर, सब्सक्राइब त गर्नु नै हुन्छ, तर त्योभन्दा बेसी चाहिँ तपाईँहरूले भोट गर्नुपर्ने हुन्छ र आगामी एपिसोडमा म अघि बढ्न सकौँ भन्ने बिन्ती चढाउँदै सम्पूर्णलाई मलाई भोट गरिदिनु भन्ने अपिल गर्न चाहन्छु। Thank you so much.
Thank you Nilamji.
Nilam गुरुङलाई भोट गर्न तपाईँले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR connect भित्र the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईँले निलमको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईँले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्नुहुँदैछ भने पेमेन्ट गेटवे खल्ती मार्फत भोट गर्नुहोला।
निलमजी, यहाँलाई शुभकामना र धन्यवाद पनि। र हाम्रो अर्को प्रतिस्पर्धी कवि गगन लिम्बुजीको कविता सुन्नु अघि एउटा सानो विश्राम। र यो विश्रामपछि यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। टाढाका सँग सजिलै सम्पर्क, सूचना र समाचारको सहज पहुँच, व्यापार व्यवसाय प्रवर्धन, सामाजिक सञ्जालका फाइदा अनेक छन्। तर टाढाकासँग बोल्दै बोल्दा हामीले नजिककाको हालखबर सोध्न बिर्सियौँ कि? सूचना र समाचारको होडबाजीमा हामीले मानवता र सत्यता बिर्सियौँ कि? झुट र अविश्वासको व्यापार पो सुरु गर्यौँ कि? हामीलाई सचेत र सजग गराउन आउँदै हुनुहुन्छ कवि गगन लिम्बू।
हामीले त्यो नाटक हेर्दा चाहिँ अहिले युवा पुस्ताहरूमा चाहिँ सामाजिक सञ्जालको बढ्दो प्रयोग छ, प्रविधिको बढ्दो प्रयोगलाई चाहिँ देखाइएको छ। मेरो पुस्ता चाहिँ गुच्चा खेलेर, डन्डी खेलेर, पौडी खेलेर, जङ्गलतिर डुलेर रानी कुसुमहरू के केहरू भेलाइ खाएर हुर्केको पुस्ता हो। अनि अहिले चाहिँ हाम्रो मेरोदेखि भाइ पुस्ताहरू चाहिँ सामाजिक सञ्जालको अधिकतम प्रयोगहरू गरिरहेको छ, त्यही देखाउनु खोजेको होला जस्तो मलाई लागिरहेको छ। अनि मैले चाहिँ त्यो दुईटा जेनेरेसन बिचको त्यो फरकलाई मैले कवितामा चाहिँ प्रस्तुत गर्ने जमर्को गरेको छु। मेरो चाहिँ कविता लेख्दा चाहिँ संवेदनाको पाटोलाई चाहिँ म खेलाएर लेख्छु, तर मैले त्यो कविता त्यो शीर्षक चाहिँ अलिकति रुड लाग्यो मलाई चाहिँ त्यो विषयवस्तु चाहिँ, तर के भने उठाउनै पर्ने विषयवस्तु चाहिँ हो। फेरि मेरो कविता त्यो मेरो एक्ट हेरेपछि चाहिँ उनीहरू चाहिँ नोस्टाल्जियामा पुग्छन्, एउटा त्यो बालापनमा फर्किन्छन् भन्ने चाहिँ मैले अपेक्षा लिएको छु। गाउँले परिवेश को त्यस्तै अब लुगा फाटादेखि लिएर हरेक कुराहरू चाहिँ त्यस्तै लाएर म आफै मञ्चमा प्रस्तुत हुने जमर्को गरिरहेको छु। हेरौँ मेरो प्रस्तुतिलाई मन पराइदिनुहुन्छ होला भन्ने अपेक्षा लिएको छु मैले। एकदमै तयार छु म, उत्साहित पनि छु। उन्छेन उन्छेन हामी नानीहरू तल सिमसारको एक चिम्ती माटो लुछेर हत्केलामा खुसीको मटेङ्ग्रा बाँड्थ्यौँ। उन्छेन उन्छेन हामी नानीहरू दत्रुङ र असारेको हाँगाहरूमा उमङ्गको डन्डी बियो खेप्थ्यौँ। र उन्छेन उन्छेन हामी नानीहरू बाटोको शरीरमा खोपेर गुच्चा र खोपीमा रमाउँथ्यौँ। उन्छेन उन्छेन हामी नानीहरू ताप्रे फुलको माला उनेर आनन्दको हार पहिरिन्थ्यौँ। उन्छेन उन्छेन हामी नानीहरू पुतलीको बेहुला बेहुली खेल्दै माटोको भत्तेर खान्थ्यौँ। र उन्छेन उन्छेन हामी नानीहरू हरेक दीपावलीमा सङ्गीहरूको टोली बनाई भाइचाराको देउसी खेल्थ्यौँ। उन्छेन उन्छेन हामी नानीहरू यसरी खुसीको लय बुन्थ्यौँ। लाग्छ आजका नानीहरू दूर दृष्टिका रोगी हुन्छन्, नत्र किन उनीहरूले देख्दैनन् त माथिबाट बग्दै आएको खोला उनीहरूकै प्रतीक्षामा तल पोखरी जमेको। नत्र भने किन देख्दैनन् त उनीहरूले उनीहरूकै लागि भनेर बनैभरि रानी कुसुम र अङ्गेरी फुलेको। कठै कति कति खोलाहरू उदास उदास सुकसुकाउँदै बगे होलान्, कति कति वनफुलहरू एक्लै फुल्दै मुर्झाए होलान्। ओ लाउरे फर्क हौ अब त पब्जीको रण मैदानबाट बरु माथि गाउँ जाउँ ढिकी र जाँतोको हाकपारे सुन्न। ओ कलाकार निस्क हौ अब त टिकटकको रङ्गमञ्चबाट बरु माथि बन जाउँ तामे ढुकुरको धान्ना छेर्न। ओ परदेशी फर्क हौ अब त फेसबुकको परदेशबाट, बरु माथि गएर खोरिया फाडेर पाखाभरि सपना रोपाउँ। अनि माथि रमिते डाँडाको चौतारीमा बसेर जीवनको एक हरफ हुर्लै पक्कन्दी गाउँ। उन्छेन उन्छेन हामी नानीहरू प्रकृतिको काखमा लुटपुटिँदै खुसीको ईश्वर बाँच्थ्यौँ। अरू नै तरे बरु नै तरे, दुधको तर्नु छ। आमाको काखमा जन्म त लियौँ, कहाँ गई मर्नु छ, कहाँ गई मर्नु छ सानो माया, कहाँ गई मर्नु छ। Thank you sir.
म लिएरै जान्छु हेर्नुहोस्। गगनजी, यो सुन्दर कविता र यो श्रुतिमधुर वाचन र प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद।
हजुर
उहाँको लागि जोरदार ताली जाओस् न।
हजुर, नमस्कार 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 नमस्कार।
त्यो उन्छेन उन्छेन भन्ने जुन छ नि, त्यसमा तिमीले किन उन्छेन उन्छेन नै रोज्यौ?
म लिम्बू समुदायको हो। अलिकति आफ्नो भाषालाई, आफ्नो संस्कृति, त्यो भाषाको पनि सम्मान गरौँ भनेर हो पहिला पहिला भन्नु खोजेको।
अब यस्तो छ, मलाई चाहिँ के छ भने लिम्बू तिम्रो मात्रै भाषा, तिम्रो मात्रै संस्कृति भनेर नसोच्नु। हामी सबै नेपालीहरूको हो। यहाँभित्र बस्ने जति पनि डाइभर्सिफाइड कल्चरहरू छ त्यो सबै हाम्रो हो। र सकेसम्म त्यो शब्दहरू जति पनि छ, लिम्बू होस् या राई होस्, मगर, गुरुङ, तामाङ, सबै शब्दहरू नेपालीमा आउनुपर्छ भन्ने मेरो चाहिँ त्यस्तो मान्यता हो, होइन? तर कहिलेकाहीँ त्यो ल्याउने चाहिँ एउटा हुटुटीमा कहाँनिर मैले कुन चाहिँ ल्याउँदाखेरि राम्रो हुन्छ भन्ने पनि सोच्नुपर्छ है।
ठिक छ सर, हुन्छ,
Thank you so much for your poetry, love you.
नमस्कार नमस्कार।
अब हामीले त कविता दुईटा कुरामा मात्रै ध्यान दिन्थ्यौँ, त्यसलाई कसरी लेख्ने, दुईवटा कुरा मात्रै हामी बढी ख्याल गर्थ्यौँ। तर अब यो पोइट आइडियलले कविता के लेख्ने, कसरी लेख्ने र त्यसलाई कसरी भन्ने र आम जनतामा कसरी त्यसलाई कम्युनिकेट गर्ने भन्ने जुन यो एउटा यो अभियान नै हो। एउटा कवि आफ्नै कविता भित्र उसले अभिनय गर्दैछ, यो आफैमा यो चाहिँ नि सुन्दर। तपाईँ आफै एउटा नायकको रूपमा यहाँ प्रस्तुत हुनुभयो, कस्तो मन पर्यो मलाई त।
नमस्कार, म गगन योकपाङदेन, म मोरङको मिक्लाजुङबाट। तपाईँलाई मेरो कविता मन पर्यो होला भन्ने मैले अपेक्षा लिएको छु। मलाई तपाईँ अर्को चरणमा पुगेको देख्न चाहनुहुन्छ भने कृपया धेरैभन्दा धेरै भोट गर्नुहोला। नमस्ते।
गगन लिम्बू योकपाङदेनलाई भोट गर्न तपाईँले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR कनेक्टभित्र the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईँले गगनको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईँले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्नुहुँदैछ भने पेमेन्ट गेटवे खल्ती मार्फत भोट गर्नुहोला।
गगनजीलाई धेरै धेरै धन्यवाद दिँदै अब स्वागत गर्दैछौँ हामी अर्का प्रतिस्पर्धी कवि मिल्सन राईलाई। गगनजी, यहाँलाई धेरै धेरै धन्यवाद र शुभकामना।
नमस्कार नमस्कार।
Thank you. म पनि कहिलेकाहीँ यो मोबाइल र सामाजिक सञ्जालभन्दा अघिको समय सम्झिने गर्छु। साँझ अबेरसम्म साथीभाइसँगको चौर र चौताराको गफगाफ, चुलो वरिपरिको सल्लाह, हामी 24 घन्टा कनेक्टेड त छौँ, तर आफैसँग र आफ्नैसँग डिस्कनेक्टेड भइरहेका हौँ। ती पुराना तर अझै सुनौला लाग्ने दिन फर्काउन आउँदै हुनुहुन्छ कवि मिल्सन राई।
जुन एक्ट हामीलाई देखाइएको थियो मूलतः हाम्रो जेनेरेसनलाई, हाम्रो पुस्तालाई, युवा पुस्तालाई अब कसरी चाहिँ त्यो केन्द्रित पारिएर त्यो विषयमा केन्द्रित रहेर हामीले त्यो अभिनय देखाइएको थियो, जसमा ऱ्याप ब्याटल गरे जस्तो पनि थियो, डिस हाने जस्तो पनि थियो। तर लहलहैमा अब सरल तरिकाले नै एउटा गहन मुद्दा त्यहाँनिर उठान भएको थियो। त्यो हामी सबै कविहरूले देख्न पायौँ, त्यसको छनक पायौँ। र मलाई के लाग्यो भन्दाखेरि त्यो एक्ट हेरिरहँदाखेरि हामी सबै एक्लो रहेछौँ भन्ने चाहिँ अनुभूति भएको थियो। अनि मैले त्यसै विषयमा केन्द्रित रहेर कलम पनि चलाएर कविता अहिले लेखिसकेको छु। यसपालि चाहिँ म त्यस्तो केही हेभिली पर्फर्मेटिभ नबनाउने भनेर सोचिरहेको छु। तापनि केही प्रप्सहरू युज गरेको छु, एउटा क्रिएटिभ फ्रिडम भएको कारणले अलिक अब्बल तरिकाले आफ्नो कवितालाई प्रस्तुत गर्नको लागि अरू पक्षहरू, अरू कोणहरूबाट पनि निहाल्न सकिएला कि, प्रस्तुत गर्न सकिएला कि भनेर चाहिँ मैले केही प्रप्सहरू युज गरेको छु। मेरो कविताको शीर्षक चाहिँ द केन्टलर एक्सपेरिमेन्ट हो। तपाईँहरूले यो एक्सपेरिमेन्टबारे तपाईँले गुगल गर्नुभयो भने, तपाईँले सर्च गर्नुभयो भने तपाईँले धेरै कुराहरू, इन्फर्मेसनहरू पाउनुहुनेछ। र त्यो इन्फर्मेसन, यही डेटालाई चाहिँ तपाईँले मजाले बुझ्न सक्नुभयो भने चाहिँ मेरो कविता तपाईँले मजाले सरल तरिकाले बुझ्न सक्नुहुनेछ। सरल तरिकाले, सहज, सरल र मृदुल तरिकाले लेखिरहेको छु। तर अलिकति त्यही नैराश्य पनि हुन सक्ला, विभत्स पनि। हेरौँ अब के हुन्छ मेरो पर्फर्मेन्समा। मैले जुन पक्षबाट लेखेको छु, जुन विषयलाई मैले उठान गरेको छु आफ्नो कवितामा, त्यहाँसम्म त्यो सोच स्थानमा पुग्नको लागि चाहिँ मलाई समय लाग्नेछ। र अहिले नै चाहिँ म 100% स्योर छुइनँ कि म फुल्ली प्रिपेयर्ड छु भनेर। त्यो माइन्डसेटमा लग्नको लागि मैले वर्कआउट गरिरहेको छु, तयारी गरिरहेको छु। हेरौँ, राम्रै जान्छ होला। संसारदेखि बचिरहेको अर्थले म बाँचिरहेको पनि छु। इन 2079 माघ 10 मङ्गलबार, मेरो प्यारो बाल्यकाल, प्यारो बाल्यकाल, तिमी रुँदैछौ अहिले, आँसु पुछि नहाल, आफ्ना आँसु कमसेकम मेरो सामु नलुकाऊ। विक्रम सम्वत 2079 को म आफू सन् 1990 को तिमीलाई यो चिठी लेख्दैछु। नङ्गो खुट्टा आफ्नो खाटबाट नभाग तिमी आजलाई, आँखा खोल्नै बाँकी छ घामले। बरु तिमी मलाई आफ्नो सपनाभित्र सुताउनु, किनकि कोक्रोमा सुत्दै गरेको मेरो निद्रालाई कसैले उठाएर तर नबिउझाइ कतै बेच्न लगिसकेको छ। म राम्रोसँग सुत्न सकिरहेको छैन आजभोलि। सायद मेरो समय मात्रै छ जो बाँचिरहेको छ मेरो जीवन भोग्दै। मेरो बाल्यकाललाई काखमा राखेर बसेको तिमी तिम्रो भविष्यलाई काँधमा राखेर ढलेको म, हामी दुई बीचको दूरीलाई आफ्ना ससाना खुट्टाले नापिरहेको हाम्रो एक्लोपन घरमा घरभित्रै टुहुरो भइसकेको छ। तिमीलाई यो कुरो म थाहा दिउँ कि नाइ? व्यतीत भएको अतीत सम्झेर सर्वस्व होस् नहोस् मेरो वर्तमान, मबाट हराएर गएका हाम्रा समयहरूलाई सम्झेर सायद अब म पनि त्यसरी नै हराइदिनु पर्नेछ। एक नास्तिक वास्तविकताबाट म हराउँदैछु र डराउँदैछु, केवल तिमीलाई सम्झनामा राखेर, केवल तिमीलाई विश्वासमा राखेर, केवल तिमीलाई सम्झेर। तिमीलाई यो कुरा म थाहा दिउँ कि नाइ? तिमीलाई मैले तब भेटेको हुँ जब म भर्खरै हुर्कदै थिएँ। तिमीलाई यो कुरो थाहा दिउँ कि नाइ? मेरो आधुनिक समयमा आधुनिक मान्छे त्यही पुरानो यात्रा गर्छ, त्यही पुरानो विमान चढ्छ, त्यही पुरानो मृत्यु मर्नलाई। मेरो आधुनिक समयमा आधुनिक मान्छे त्यही पुरानो मट्टीतेल आफूमा खन्याउँछ, त्यही पुरानो आदिम आगोले आफूलाई जलाउँछ, त्यही पुरानो विचार मार्नलाई। तिमीलाई म मेरो आधुनिक समयमा भेट्न चाहन्न। विक्रम सम्वत 2079 को म आफू सन् 1990 को तिमीलाई यो चिठी लेख्दैछु। सक्छौ भने मलाई माफ नगर्नु, सक्छौ भने यो चिठीको जवाफ नलेख्नु। तिमीलाई तिमी जस्तै लाग्ने मान्छे 2079 को म। Wow.
Nelson, तिमीले पर्फर्मेन्स गरिराख्दाखेरि चाहिँ के लाग्यो भन्दाखेरि तिमी आफूलाई दोहोऱ्याइरहेछौ क्या। भन्नुको मतलब स्पिच बोल्ने तरिका त्यही हुन्छ, कविता भन्ने तरिका एउटा रिदम छ क्या, ढाङ गर्छ तान्छ नि, त्यसलाई ब्रेक गऱ्यो भने सायद तिम्रो पर्फर्मेन्स जुन साइड छ, जुन बलियो साइड हो, त्यसलाई अझै नयाँ बनाउँछ कि जस्तो लाग्छ।
प्रत्येक कविले एउटा धारणा आफूमा राख्नुपर्छ होला। त्यो के हो त भन्दाखेरि म यसरी कविता लेख्दै जान्छु, कुनै दिन मेरो नाम छोपिँदा पनि यो मेरो यो फल्नाको कविता हो भनेर सुधी पाठकहरूले एउटा अन्दाज लाउन्, होइन? त्यो चाहिँ के हो त भन्दाखेरि यो स्टाइलिस्टिक एप्रोच हुनसक्छ, त्यसले चाहिँ कविलाई माथि लान्छ। र त्यही भएर पनि त्यो शैली निर्माण गर्नु भनेको कविले आफ्नो भाषा निर्माण गर्ने कुरा, कविले आफ्नो भाषाको खोजी गर्ने कुरा, त्यो प्रत्येक कविको आफ्नो कविताको भाषा हुनुपर्छ। त्यसमा ध्यान दिनुहोला।
र अर्को कुरा चाहिँ प्रत्येकचोटि हामीले कविता लेख्दाखेरि हामी चाहिँ त्यो एक्सपेरिमेन्ट गरिरहेका छौँ, हामी प्रयोगशालाभित्र छौँ भन्ने कविले फिल गर्नुपर्छ होला भन्ने लाग्छ। अब तपाईँको कविता मलाई चाहिँ नि असाध्यै मन पर्यो, शुभकामना छ।
आलाङ्ने सेवा, नमस्कार सबैजनालाई। म भोजपुरको टेम्के मयोङ वडा नम्बर 5 छोङटेनबाट मिल्सन राई। हजुरहरूले मेरो प्रस्तुति मनपर्छ भने र आगामी अरू चरणहरूमा पनि देख्न चाहनुहुन्छ भने कृपया प्लिज भोट गरिदिनु होला। धन्यवाद।
मिल्सन राईलाई भोट गर्न तपाईले आफ्नो मोबाइल फोनमा OSR Connect को भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR Connect भित्र the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईले मिल्सनको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्नुहुँदैछ भने पेमेन्ट गेटवे खल्ती मार्फत भोट गर्नुहोला।
धेरै धेरै धन्यवाद मिल्सनजी र शुभकामना पनि। Thank you. र अब पालो भएको छ एउटा विश्रामतर्फ लाग्ने र त्यसपछि आजका हाम्रा अतिथि कवि श्रवण मुकारङ दाईको कुराहरू र उहाँको कविता सुन्ने। यो विश्रामपछि यहाँलाई the poet आइडलमा फेरि पनि स्वागत छ। सनराइज बोर्डिङ स्कुलका स्टुडेन्ट्स, आजका हाम्रा पाहुनाहरू, दर्शकहरूको यो उत्साह, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अब स्वागत गरौँ मञ्चमा श्रवण मुकारङ दाईलाई, उहाँको कविता सुनौँ। दाई, यहाँलाई स्वागत छ।
मैले सुनाउने कविताको शीर्षक आवाज नआइपुग्ने मेघको उज्यालो। यो खास गरी युवा कविहरूका नाममा मैले लेखेको कविता तपाईँहरूलाई सुनाउँदैछु। कविता यस प्रकार छ। कुनै नौलो सपना देख्यौ कि आफैभित्र डढिरहेको सगर देख्यौ, कि हजार बिन्ती गर्दा पनि जुनेलोको बाला जस्तो तिम्रो हात बेसरी झड्कालेर गयो कोही, कि भागेर आफू आइपुग्यौ यहाँ, पक्कै केही न केही त भएकै छ तिमीलाई, र त यो अप्ठ्यारो मोडमा उभिएर खुट्टाको बुढी औँलाले मेटाउँदै सिगरेटको खरानी हेरिरहेछौ सूर्यास्त, तर बनिरहेछ धुलोमा अक्षरहरूको सूर्योदय। अहो, यति सुन्दर देवालय शब्दको बिम्ब र प्रतीकहरूका बुट्टेदार झ्याल ढोका, मिथकहरूका ध्वजा पताका, अभिधा लक्षणा र व्यञ्जनाका दीपहरू, लयको शङ्खनाद, विचारको स्वर्ण जडित गजुर, यत्र तत्र अलङ्कारका पुष्पगुच्छा, रसको मगमग बासना। कविजी, तर खोइ भगवान, मन्दिर आफै त भगवान होइन। भगवान त तिमीसँगै आएका थिए यस धरतीमा। त्यो क्षण जब रोएका थियौ तिमी पहिलो पल्ट, तिम्रो आमाको रगत लतपतिएको मजेत्रो र आँसु चरीको मुस्कान भएका थिए भगवान। त्यसैले चिम्लो आँखा र एकपल्ट फर्क तिमी त्यहाँ, कि कसरी बनाएका थियौ तिमीले त्यही मजेत्रो च्यातेर पुतली, कसरी बनाएका थियौ ससाना ढुङ्गा र माटो जोडेर घर, कागजको रकेट र पानी जहाज, बाँसको सिटामा बिछ्याएर बनमाराका पातहरू, कसरी तारेका थियौ कमिलाका लस्करहरूलाई, फुलको बोटबाट तिमीले उठाएको ढिकुरोसम्म। कसरी देखेका थियौ आकाशमा पहाड, जङ्गल, नदी, बाघ, बाख्रा, सुँगुर, हराएकी दिदी तारा र स्वर्गीय बाबा। सम्झ फेरि त्यो घटना, कसरी मारिएका थिए ती मानिसहरू अन्याय नसहँदा, कसरी बगेको थियो रगतको भल बिस्कुन भिजाउँदै र त्यही रगतको कुलो नाग्दै खोल्सा र खोलाहरू फड्कँदै गाडा रातो दंश बोकेर जिउभरि चुपचाप चुपचाप यो सहर पसेका थियौ तिमी। युवा कवि, कविता त आइदिन्छ अनायास जति बेला यी शब्दहरू तिम्रो साथमा नभएका हुन सक्छन्, जति बेला तिमी जिन्दगीको अनुप्रास मिलाउन आइरन लगाइरहेका हुन सक्छौ कमिजमा, तर त्यति बेलै समयको धागो फुस्केर खस्न सक्छ टाँक। अफसोस तिमी नभ्याउन सक्छौ कविता टिप्न। कुन कुना, कुन चेप, डस्टबिनभित्र, डस्टबिन बाहिर कि डस्टबिन मुनि खोज्दा खोज्दै छुट्नेछ अफिस, हराउनेछ कविता। कविता त एक निमेष उज्यालो हो जसलाई तिमी पक्रिन सक्छौ, पक्रिरहन सक्दैनौ। जब पक्रिरहेको छु लाग्नेछ तिमीलाई त्यो त सर्प होइन काँचुली हो। जब फुर्सदमा खेलाउने छौ शब्दहरूलाई त्यो त कविता होइन प्रपञ्च हो, आग्रह हो, पूर्वाग्रह हो, भविष्यका लागि कुनै चमक होइन मात्र इतिहासको कस हो, कि तिम्रो अहम हो कि तिम्रो लघुताभास हो। यसरी आफ्नै कविता माथि आफैद्वारा यति डरलाग्दो हिंसा भइसक्दा पनि कुनै सुइँको नपाएर पाठकहरूले वास्ता गरेनन् भन्दै क्रुद्ध हुन सक्छौ तिमी। तब पर्यावरण सम्बन्धी तिमीले लेखेको तातो कविता झन प्रदूषित भइदिन सक्छ चिसा श्रोताहरूमाझ। कविता त कुनै चोक बजार, बस पार्क वा सिनेमा हल छुटेको समय ठेलम ठेल हिँडिरहेका बेला निकै पर पुगिसकेको तर चिने जस्तै लाग्ने अपरिचित अनुहारको बिलाइ जाने मुस्कानमा मिलिक्क आइदिन सक्छ। अथवा गाउँको कुनै गोरेटो, सहरको कुनै सडकमा एक्लै टहलिरहेका बेला कहाँनिर पुगे भन्ने बिर्सिँदा आवाज नआइपुग्ने मेघको उज्यालो जस्तै झिलिक्क आइदिन सक्छ। थाकेर खेतको डिलमा सुर्ती सल्काइरहँदा वा बिडी तानिरहेका बेला धुवाँ भएर अथवा कारखानामा गरौँ मेसिन घुमाइरहेका बेला पसिनाको पिरोले आँखा पोल्दा बाल बच्चा झैँ अघिल्तिर थपक्क आइदिन सक्छ। अथवा जुन घामको गोलो, रोटीको गोलो, सपनाको गोलो, कल्पनाको गोलो वा दुध पुर्याउन देहातमा साइकलतिर सहरतिर दौडिरहेको साइकलको गोलो अथवा गयल हुने डरले स्कुलतिर दौडिरहेकी केटीको गोडाले बनाइरहेको गोलो, जसलाई तिमी जब तिमी देख्छौ जीवन चक्र, त्यही क्षण, बस त्यही क्षण आइदिन सक्छ कविता। सलह जस्तो हुल कसेर, कोरोना जस्तो छल गर्दै, बाढी जस्तो वितण्डा मचाउँदै वा पहिरो जस्तो पृथ्वी पल्टाउँदै आउँदैन कविता। ऋतु जस्तो पहिरन फेर्दै, गीत जस्तो भाका हाल्दै, जुलुस जस्तो नारा घन्काउँदै वा शुभकामना जस्तो प्रेमपूर्वक आउँदैन कविता। खै केले तिम्रो जब तिम्रो पैतलामा चस्स बिजाउँछ, खै केले जब तिम्रो टाउकोमा नमिठो झड्का लाग्छ, खै केले जब तिम्रो हृदय कोलमा उखु झैँ चेप्पिन्छ बेसरी। यस्तो बेला आफ्नै आँखाका रक्त कोशिकाहरू फुटे जस्तो लागेर रक्ताम्य देख्छौ तिमी आफैलाई। बस यही बेला रगत चाट्न आएको चोर बिरालो झैँ लुसुक्क आइदिन सक्छ कविता। कोही नभएका ठाउँमा जब देख्छौ तिमी कसैलाई, सहस्र भएका ठाउँमा जब देख्दैनौ तिमी कसैलाई, तब सूर्योदय हुन थाल्नेछ तिमी भित्र। गहतका मुना झैँ अङ्कुराउन थाल्नेछन् बीजहरू सम्भावनाका। अहो, रातको यो अन्तिम प्रहर, कविता आइपुग्ने ठिक समय यही हो। लौ फेरि तिमी अक्षरहरूको भिड लगाऊ र बनाऊ आकृति भुइँमा, क्षितिजमा, आकाशमा। तर होसियार हौ कि भुसुनो भएको हनुमान झैँ वा बहकी हिँडेको वायु झैँ वा भर्खरै यशोधरा बिर्सिएको सिद्धार्थ झैँ तिमी ओत लागेको यो समीको रुखका पातहरू हल्लाउँदै सुटुक्क आइदिन सक्छ कविता। तिमी त्यसलाई पक्र र शब्दको देवालयमा स्थापना गर। ओ युवा कवि, तिम्रो काव्यको प्रकाशले मेरो प्रस्थान वरिपरि मिरमिरे भइसकेछ लौ। मैले पुग्नु छ अर्को कविको प्रदेशमा, मलाई बिदा देऊ, दिइहाल, किनभने मेरो बिदाई र तिम्रो सम्झना बीच झलमलाइरहेको तिम्रो वेदनाको स्वयम्भूमा पहिलो पल्ट सीमाहीन समयको घन्टी बज्नेवाला छ, माने घुम्नेवाला छ। धन्यवाद।
समय बलवान छ, हामीले भन्दै सुन्दै आएको यथार्थ। तर समयको महत्त्व जान्दा जान्दै बुझ्दा बुझ्दै पनि फगत अनुत्पादक रमाइलोमा बस समय यत्तिकै बिताइदिन्छौँ हामी। अनेक एप र गेमले हाम्रा महत्त्वपूर्ण समय खाइरहेका छन्। ऊर्जाशील युवा समयको बर्बादी आफैमा घातक र दुःखलाग्दो कुरा हो। यो दुःखबाट पार लगाउन आउँदै हुनुहुन्छ कवि छबिना लुङ्गेली मगर।
अहिलेको युवा पुस्ताहरू प्रायः जसो सोसल मिडियामै आबद्ध हुनुहुन्छ नि त, अनि त्यही सम्बन्धी नै देखाइएको थियो। मैले त्यही सेरोफेरोमै रहेँ र अहिलेको युवाहरू किन त्यस्तो भइरहेको छ भन्ने विषयलाई नै मैले उठान गरेको छु। आफ्नो काममा भन्दा पनि बढी चाहिँ फेसबुक, ट्विटर अनि पब्जी अनि टिकटकहरूमा व्यस्त हुनुहुन्छ नि त।
Tap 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 एले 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 एलाई बिले बिले बिलाई हो।
कहिलेकाहीँ चाहिँ त्यसमै आबद्ध भएर चाहिँ आफ्नो समयलाई ख्याल नगरेको पो हो कि, त्यो कुरा चाहिँ मलाई भान भयो अनि त्यसलाई नै मैले उठान गरेको छु। सामान्य कुरालाई नै मैले उठान गरेको छु। आशा छ मजाले बुझ्नु नै हुनेछ भन्ने चाहिँ मलाई लाग्छ। आजको युवा पुस्ता, सामाजिक सञ्जाल र सबै आमा बुवाप्रति समर्पित कविता नजर। चरम आधुनिकताको किबोर्डमा, चरम आधुनिकताको किबोर्डमा चिर निन्द्रामा कैयौँ युवाहरूको वर्तमान र भविष्य। चरम आधुनिकताको किबोर्डमा चिर निन्द्रामा छ कैयौँ युवाहरूको वर्तमान र भविष्य। यसलाई कुन विकासको संज्ञा दिउँ? यसलाई कुन विकासको संज्ञा दिउँ? सम्झन्छु यी आँखाहरू पनि त, सम्झन्छु यी आँखाहरू पनि त उसैको हो। सम्झन्छु यी आँखाहरू पनि त उसैको हो। यदि तस्बिरहरू दिलमा सजिन्छन् भने, सम्झन्छु यी आँखाहरू पनि त उसैको हो। यदि तस्बिरहरू दिलमा सजिन्छन् भने। आखिर सामाजिक सञ्जाल पनि त त्यस्तै हो, सामाजिक सञ्जाल पनि त त्यस्तै हो। आखिर कसैले चलाउँछन् भने सामाजिक सञ्जाल पनि त त्यस्तै हो, कसैले चलाउँछन् भने। खेलोस् दोहोरी गरोस् च्याट, खेलोस् दोहोरी गरोस् च्याट, आखिर तिर्ने हामीले नै हो भ्याट। खेलोस् दोहोरी गरोस् च्याट, आखिर तिर्ने हामीले नै हो भ्याट। देख्नेले देख्यो, हेर्नेले हेर्यो, बोल्नेले बोल्यो, लेख्नेले लेख्यो, तर सोच, तर सोच अर्पण समर्पण र दर्पण छाया भइदियो। तर सोच अर्पण समर्पण र दर्पण छाया भइदियो।
ओइ, भातले जुरुक्क उठेर पिट्ने बेला भइसक्यो, मोबाइल खेलाइ बसिरह। आउनुहोस् खान।
आमा, आमा भन्नुहुन्छ, आमा भन्नुहुन्छ कहिले काहीँ, आमा भन्नुहुन्छ कहिले काहीँ, तिमीले समयलाई किनिरहेको छौ या समयले तिमीलाई किनिरहेको छ? आमा भन्नुहुन्छ कहिले काहीँ, तिमीले समयलाई किनिरहेको छौ या समयले तिमीलाई किनिरहेको छ? थाहा छ, थाहा छ तिमी एक दिन रित्तिनेछौ। थाहा छ, थाहा छ तिमी एक दिन रित्तिनेछौ र चल्न छोड्नेछन् सबै कुराहरू। थाहा छ तिमी एक दिन रित्तिनेछौ र चल्न छोड्नेछन् सबै कुराहरू। त्यो बखत आफूले आफैलाई चलाउन नबिर्सनु। त्यो बखत आफूले आफैलाई चलाउन नबिर्सनु। होइन हौ, ठिकठाक चाहिँ कसरी चलाउने सिकाइ पो दिने हो कि? जानेर होस् या नजानेर लत यसरी बसिसकेछ कि चाहेर पनि निस्कन सकिरहेको छैन। हो, समय फर्केर आउँदैन, तथापि पनि सामाजिक सञ्जालको दुरुपयोग र लतबाट ज्यान गुमाउनुहुने सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
थाहा छैन तिमीले समयलाई किनिरहेको छौ कि समयले तिमीलाई किनिरहेको छ। छबिनाजी, यो एकदमै ऊर्जाशील एनर्जेटिक पर्फर्मेन्सको लागि धन्यवाद र जजेसतर्फै लागौँ हाम्रो प्रतिक्रियाहरू सुन्नको लागि है त। उपेन्द्र दाई, आज तपाईँबाट सुरु गरेँ।
छबिनाजी, हामी अलिक गाह्रो गाह्रो चरणमा जाँदैछौँ। कविता लेख्ने चाहिँ अझै प्रयास गर्नुहोला, जोडबल लाउनु होला। तपाईँलाई धेरै धेरै शुभकामना मेरो।
छबिनाजीको अनम्याच्ड एनर्जी त्यो सायद कोही अरूले अनुसरण गर्न पनि सक्दैन। जे छ छबिनाजीकै छ, त्यो जे उहाँले माहौल सृजना गर्नुहुन्छ त्यो कायम रहोस् र म तपाईँलाई शुभकामना दिन चाहन्छु। तपाईँलाई स्क्रिनले हेर्न चाहिरहेको छ, म यति भन्न सक्छु। तपाईँलाई धेरैले हेर्न चाहिरहनु भएको छ र तपाईँमाथि यो सबैजनाको चाहिँ एक किसिमको एक्सपेक्टेसन हो, यसलाई चाहिँ फुलफिल गरिदिनु होला भन्न चाहन्छु।
Thank you.
Gorgeous Chhabina, mesmerizing performance है। अब हामी उपेन्द्रले भने जस्तै अलिकति हार्ड टाइममा जाँदैछौँ होइन। I hope you will carry your spirit as a poet.
नमस्कार, म छबिना लुङ्गेली मगर, बराक्षेत्र नगरपालिका सुनसरी बाङ्गे बजारदेखि अग्रज साहित्यकारहरूको पछ्यापलाई पछ्याइरहेको छु। यसमा हजुरहरूले पाइला बनेर साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ मलाई अर्को राउन्डमा जानका लागि यहाँहरूको अमूल्य भोटको आवश्यकता पर्ने भएको कारणले आजसम्म मैले केही मागेको छुइनँ। विश्वास छ यो मायालाई तपाईँहरूले सदैव कायम राखिदिनुहुनेछ भन्ने विश्वासका साथ म यति नै भन्न चाहन्छु।
छबिना लुङ्गेली मगरलाई भोट गर्न तपाईँले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR कनेक्टभित्र the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईँले छबिनाको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईँले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्नुहुँदैछ भने पेमेन्ट गेटवे खल्ती मार्फत भोट गर्नुहोला।
धन्यवाद सबिनाजी, यो प्रस्तुतिको लागि, कविताको लागि र शुभकामना यहाँलाई है त।
हजुरप्रति पनि आभार प्रकट।
Thank you. के सही के गलत, के उपयोगी के बेकार, के सत्य कुन झुट, अविश्वास र अन्यलताले अराजकता निम्त्याउँछ। परिवर्तन अकाट्य नियम हो, तर परिवर्तनको चाह र बहानामा हामी संवेदना र संस्कार नबिर्सौँ। आधुनिकता युगको माग हो, तर भाग लगाउन नबिर्सौँ आफ्नो अलिकति समय समाज र राष्ट्रको लागि।
पिङ्की बोहराको कविता अबको क्रममा।
हामीलाई देखाइएको जुन सब्जेक्ट थियो त्यो लगभग अहिलेको समय वातावरण भनौँ, यो सामाजिक सञ्जालहरूकै बारेमा हो। अब त्यसले कतिपय कुराहरू हामीलाई सहज पनि बनाएको छ र कतिपय कुराहरूमा एउटा विकृति पनि देखिन्छ हाम्रो नेपाली समाजमा। मैले त्यही कुराहरूलाई आफ्नो कविता मार्फत समेट्ने कोसिस गरेको छु। मलाई लाग्छ अब कविले एकदमै ठाडो रूपमै तिमीहरूले यो गर्यौ, यस्तो गर्यौ, उस्तो गर्यौ यो भनेर त्यति पनि स्वाभाविक हुँदैन र मैले त्यति पनि घुमाएको छैन कि बिम्बलाई त्यो अडियन्सले नबुझोस् भन्ने जसरी पनि घुमाएको छैन। लगभग एउटा कविता कविताकै स्वरूपमा मैले अडियन्सलाई त्यो एउटा सन्देश दिन खोजेको छु। म यो कविता मार्फत अडियन्सहरूलाई चाहिँ अब यो अहिले आएको फेसबुक, टिकटक यो सबैले गर्दाखेरि त्यो लाइभमा जाने, एउटा भाइरल हुने, चर्चा खोज्ने, त्यो चर्चामा आउने जुन होड हुन्छ उनीहरूको, त्यसले गर्दाखेरि आफ्नो त्यो के हो मूल्य मान्यता, संस्कार, आफू के हो भन्ने कुरा नै बिर्सिएर सबै कुरा त्यागेर उनीहरूलाई केवल चर्चामा आउनु मात्रै ठुलो कुरा, त्यो ठुलो इस्युको रूपमा लिइरहेका छन्। जुन सूचना प्रविधिको यो युग छ त्यसको सदुपयोग मात्रै गरौँ, त्यसलाई अन्यथा विकृत रूपमा चाहिँ नलिउँ, मेरो आग्रह यही छ। I'm excited, पर्फर्मेन्सको लागि म रेडी छु। ॐ नमो भगवते वासुदेवाय नमः। ॐ नमो भगवते वासुदेवाय नमः। वासुदेवाय नमः, वासुदेवाय नमः। ॐ नमो भगवते वासुदेवाय नमः।
घोप्टे युगका मान्ठौ। पिङ्कीजी, यहाँले भावनाको सागरमा आफू पनि यसरी चुर्लुम्ब डुब्नुभयो र हामीलाई पनि कता कता कुन संसारमा लिएर जानुभयो। यो कविता र प्रस्तुतिको लागि धन्यवाद। अनुप सर, के सोच्दै हुनुहुन्छ, कस्तो लाग्यो यहाँलाई?
कविताले मान्छेलाई स्पर्श गर्छ भन्नुपर्छ, आह्वान गर्ने होइन। आह्वान गर्दा गर्दै पनि आह्वान होला कतै शब्दहरूतिर, तर डाइरेक्ट चाहिँ भयो भने बढी उपदेश दिए जस्तो हुन्छ होइन। नेक्स्ट टाइम चाहिँ तपाईँले जब आउनुहुन्छ कविता लिएर, त्यो बेलामा चाहिँ उपदेशभन्दा पनि स्पर्श गर्ने, जति अगाडि लाइन लेख्नुपर्छ लास्टको लाइनले मलाई अलिकति कमेन्ट होइन, मलाई लागेको अनुभूति भने हो, राम्रो छ। यति हुँदा हुँदै पनि लास्टको लाइनले चाहिँ के गर्छ भने 4-5वटा लाइनले अलिकति हामीलाई उपदेश दिन खोज्नु भएको हो कि जस्तो लाग्छ। त्यो जुन जरुरत थिएन जस्तो लाग्यो कि मेरो चाहिँ। तपाईँलाई शुभकामना छ यति राम्रो कविताको लागि।
तपाईँको कविता चाहिँ पर्फर्मेन्स त अब बेस्ट छ, असाध्यै राम्रो छ।
मत माग्नुभन्दा अगाडि आजको हाम्रो विशिष्ट अतिथि कवि श्रवण मुकारिमज्यूसँग केही कुरा पोख्न मन लाग्यो। हजुरलाई सामाजिक सञ्जाल मार्फत नै एउटा प्रश्न गरेको थिएँ कि मेरो घरबाट चाहिँ नि साहित्य कलाको लागि, यो लेखनको लागि माहौल छैन। एउटा म मास्टर्स गरिरहेको विद्यार्थी हुँ, यस नाताले मैले चाहिँ नि भोलिको दिनमा साहित्य, नेपाली साहित्यमा आउँदा कस्तो छ भविष्य, मैले एउटा कवि भएर मात्रै बाँच्न सक्ने वातावरण छ कि छैन भनेर हजुरलाई सोधेको थिएँ। त्यो कुरा चाहिँ मलाई याद आएको
मैले के भने
दिनुभएको थियो, रिप्लाई दिनुभएको थियो। अनि होइन, तपाईँभित्र त्यो छ, तपाईँ निखार्दै लैजानुहोस्, त्यसलाई पनि निरन्तरता दिनुहोस् भन्नुभएको थियो। हजुरको त्यही आज्ञा शिरोधार्य गरेर आज म यो मञ्चमा छु।
धन्यवाद।
नमस्कार सबैजनाकी, म पिङ्की बोहरा। देश विदेशमा रहनुभएका सबैजनालाई मेरो कविता लेखन यदि राम्रो छ, उसले नेपाली साहित्यमा आउनुपर्छ, अझै देखिनुपर्छ भन्ने लाग्छ भने हजुरहरूले माया गरेर भोट गरिदिनु होला। OSR connect कतिपयले एप्लिकेसन डाउनलोड पनि गरिसक्नु भएको छ होला, धेरैजनाले अघिल्लो राउन्डमा पनि भोट गरिसक्नु भएको छ होला। त्यसैले अझै पनि सबैजनालाई आह्वान गर्छु, साथ सपोर्ट, हौसला, माया दिनुहोला। Thank you.
Pinky बोहरालाई भोट गर्न तपाईले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR कनेक्टभित्र the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईले पिङ्कीको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्नुहुँदैछ भने पेमेन्ट गेटवे खल्ती मार्फत भोट गर्नुहोला।
आजका हाम्रा अन्तिम प्रतिस्पर्धी कवि अनुप न्यौपानेलाई स्वागत गर्नु अघि एउटा सानो विश्राम। र यो विश्रामपछि यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। सामाजिक सञ्जाल क्षणिकलाई उत्तेजित बनाउने कन्टेन्टले भरिभराउँछन्। धेरैलाई क्षणभरका लागि हिट हुनु छ, कतिपयलाई कथित ट्रेन्डसँग फिट हुनु छ। यही भुलभुलैयामा हराइरहेका हामीलाई बिउताउने प्रयास गर्न आउँदै हुनुहुन्छ अनुप न्यौपाने, AKA AJ बब।
नाटक हेरेर एकछिन त कन्फ्युजै भएँ। जसरी म नाटक हेरेर कन्फ्युज भएँ, अनि हाम्रो अहिलेको टाइम अनि जुन विशेष गरी सोसियल मिडियाको कुरा अनि टेक्नोलोजीका कुराहरूले हामीलाई त्यसै गरी कन्फ्युजै बनाइरहेछ नि त। अनि यो हो जस्तो लाग्छ, अनि एउटा चिज देखाइदिन्छ, हामी त्यसमै लोभिन्छौँ। खास एक हिसाबले हामी सबैलाई चाहिँ यो डेभलपमेन्टले कन्फ्युज बनाइरहेको जस्तो, अनि त्यही चिज फिल गरेँ मैले चाहिँ नाटक हेरेर। अहिलेको टाइममा चाहिँ हामी आफै नै कन्टेन्ट बनिरहेछौँ अनि हामी त्यसको कन्ज्युमर पनि हामी आफै भइरहेछौँ भन्ने चिज विशेष गरी। र सँगै हाम्रो नोस्टाल्जिया, जस्तो म जन्मेर हुर्किँदाखेरि चाहिँ कस्तो भने एउटा टाइम ठ्याक्कै चेन्जको टाइममा परेँ म। अनि म स्कुल पढ्दै गर्दाखेरि त्यतिखेर मोबाइलहरू थिएन, पछि फोनहरू आयो अनि मोबाइलहरू चलाउन थालियो। अनि त्यो दुइटै चिज, गुच्चा खेलेको, डन्डीबियो खेलेकोदेखि लिएर अहिले हुन्छ नि स्मार्टफोनमा गेमहरू खेलेकोदेखि सम्मको त्यो जर्नीलाई चाहिँ एक हिसाबले सम्झिन खोजेको छु। दुइटै चिज, एउटा गुड साइड पनि छ, के भन्छ नेगेटिभ साइड पनि छ, अनि सँगै हामीले छोडेर आएको हाम्रो विगत, हाम्रो नोस्टाल्जिया, अनि हामी जसरी स्ट्रगल गरिरहेछौँ केही हुनको लागि, केही बन्नको लागि, अनि फेरि चुकिरहेछौँ त्यो रेसमा सँगै दौडिन नसकेर। अनि त्यही चिजहरू कतै भेटाउनुहुन्छ होला आफैलाई। अनि हामीले छोडेका चिजहरू र कमाएका चिजहरू, यी दुइटै कुराहरूको काहीँ न काहीँ भनेको पास्ट र प्रेजेन्ट बिचको त्यो स्ट्रगल चाहिँ काहीँ भेट्नुहुन्छ होला। अघिल्लो एपिसोडभन्दा चाहिँ म त्यतिसम्म चाहिँ अलिकति मुभ गर्दिनँ होला, भनेको त्यति धेरै पर्फर्मेटिभ हुँदिनँ जस्तो लागिरहेछ। अनि योचोटि चाहिँ मलाई चाहिँ इमेज मात्रै बन्न मन लागिरहेछ। अघिल्लोचोटि चाहिँ अलि बढी पर्फर्मेन्स नै गर्न मन लागिरहेको थियो, योचोटि मलाई इमेजसँग प्ले गर्न मन लागिरहेछ। एक्साइटेड अनि त्यो एक खालको खुसी पनि, जुन नर्मली मैले कविता भनेर भन्न नपाउने कुराहरू चाहिँ यो पोइट आइडलको प्लेटफर्ममा चाहिँ मैले एक्सप्रेस गर्न पाइरहेको छु। प्रतिस्पर्धा पनि हो, अनि प्रतिस्पर्धाको हिसाबले चाहिँ केही नर्भसनेस, केही एङ्जाइटी हुँदो रहेछ। तिम्रो घडीको काँटामा अल्झिए मेरा जुनकिरी सपना, तिम्रो घडीको काँटामा अल्झिए मेरा जुनकिरी सपना। घरि कामटा फुस्किन्छ, घरि गरालो चिप्लिन्छ, पिङ खेलिरहेछु समयको लट्ठामा। टिक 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 टिक। नमस्ते, यो समय भाइरल भेडाहरूको हो, माफ गर्नुहोस्, यो समय कन्टेन्टहरूको हो। डडा डुडु डा डु डडा डुडु डा डडा डुडु डा डु डडा डुडु डा डडा डुडु डा डु डडा डुडु डा डडा डुडु डा डु डडा डुडु डा। खरच पठल त म बचल, खरच नपठल त म भक्क मरल, खरच पठल त म बचल, खरच नपठल त म भक्क मरल। सुक्को झरल त कान्छा ब मरल, किच किच गरल त बङ्गारा झरल। आजकल सारङ्गी गाली गर्न थालेछ, आजकल बाँसुरी पनि ढाँट्न थालेछ, आजकल सारङ्गी गाली गर्न थालेछ, आजकल बाँसुरी पनि ढाँट्न थालेछ। अनि यो छ त्यो छ भरिपूर्ण छ, 666ले कुइरी मण्डल पारेछ। बुद्धि मासेर बोक्रो आफै बनेर खोक्रो, लाइकको लडाइँ कमेन्टको कुदाई, tap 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 tap. सरकार अब हामी पनि केही नयाँ गरौँ न, गुलियो पारौँ तिउन भातको रङ फेरौँ न, एब्स्ट्र्याक्ट लामिछाने र लुनाटिक देवकोटालाई वर्तमानमा झारौँ न। डडा डुडु डा डु डडा डुडु डा डडा डुडु डा डु डडा डुडु डा। केही चाहियो तुरुन्तै, कोही चाहियो तुरुन्तै, केही भयो तुरुन्तै, कोही गयो तुरुन्तै। एक क्लिकमै संसार हत्केलामा छ,
एक क्लिकमै संसार हत्केलामा छ, एक क्लिकमै संसार हत्केलामा छ,
दाजै, ए दाजै,
हजुर हो भाइ,
तिम्रो छोराले गुच्चा खेल्न जानेको छ, बोकेर गुलेली र मट्याङ्ग्रा चहार्दै जङ्गल जङ्गल चराको गुँड हानेको छ। थाहा छ तिम्री छोरीलाई बनमाराको चुङ्गी, सल्लीवीरको कपाल, बादलको भारी, हुस्सु कुहिरोको जन्जाल। तिम्री आमाले बिर्सिसकिन् कि सुनाउँदैछिन् अझै भविष्यलाई भूतको कथा? बात मार्छौ घरका जहान बसेर वरिपरि चुलोको। तपाईँको नाम, थर, घर, सहर, कर र रहर, उत्तेजना र लहर सबै निगरानीमा छ। बधाई, तपाईँ मल्टिनेसनल कम्पनीको कन्टेन्ट हुनुभएको छ।
भित्तो देख्छु रित्तो रित्तो, धमिलिए झैँ मान्छेको अस्तित्व। बिक्री भइसकेर डाटा र डिटेल्स, अब चम्किलो त छालै मात्र त हो। उफ, यो अङ्कहरू र धर्साहरूको गतिमा म दौडिरहनै सकिनँ। अफसोस म कवि भएँ, कन्टेन्ट हुन सकिनँ। अफसोस म कवि भएँ, कन्टेन्ट हुन सकिनँ। मेरो कविताको शीर्षक थियो द अकविता। धन्यवाद।
वर्तमानको अवस्थामा एउटा कवि रक्षामा उभिएर कविता वाचन गरिरहेछ र उसलाई के लाग्छ भन्दाखेरि ऊ कन्टेन्ट हुन सकेन। आजको रियालिटी हो होइन, संसारमा धेरै त्यस्ता कन्टेन्टहरू बिक्छन् जसले जीवनलाई केही पनि गर्दैन, हामीलाई दिशा दिँदैन, एउटा बेतुक संसारमा बाँचिरहेछ जसको कुनै अर्थ छैन। त्यो रक्षामै उभिएर कविता बाँच्नको लागि अभिशप्त छ। ब्युटिफुल।
सुन्दाखेरि मजा चाहिँ लागे पनि, तर त्यो सिनारियो मजा चाहिँ नलागेको के, त्यो सत्य, त्यो जे फ्याक्ट हो त्यो मजा चाहिँ नलागेको। त्यो मजा नलाग्नु नै उहाँको कविताले मलाई जुन फिल गराउनु भयो नि, त्यो नै उहाँको कविताको पावर हो जस्तो लाग्यो। मैले भने बुझाउन सकेँ कि सकेन।
एक्टको लागि कविता लेख्या जस्तो चाहिँ भएको छ नढाँटी भन्दा। अब तपाईँले चाहिँ कविता लेखेर चाहिँ त्यहीमाथि प्रस्तुति गर्नुहुनेछ अघि अब आउने चरणहरूमा। तपाईँलाई म धेरै धेरै शुभकामना भन्छु।
र अनुप, अब पालो मतको लागि अपिल गर्ने।
नमस्ते, म अनुप न्यौपाने। यतिन्जेलसम्मको तपाईँहरूको माया, सद्भाव, सहायताको निम्ति धन्यवाद। अनि मलाई फेरि अर्को राउन्डमा पनि देख्न चाहनुहुन्छ भने कृपया भोट गरिदिनु होला। तपाईँको भोट बिना म केही पनि छैन, त्यही भएर thank you.
Anup Neupane AKA AJ बबलाई vote गर्न तपाईँले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR कनेक्टभित्र the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईँले अनुपको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईँले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्नुहुँदैछ भने पेमेन्ट गेटवे खल्ती मार्फत भोट गर्नुहोला।
धेरै धेरै धन्यवाद अनुप। र फेरि यहाँहरू सबैजनालाई मैले रिमाइन्ड गर्न चाहेँ, कृपया आफूलाई मन परेका यस्ता यस्ता कविहरू छन्, बाहिर पनि हुनुहुन्छ समूह एमा, उहाँहरू सबैलाई आफ्नो मत व्यक्त गर्दै गर्नुहोला। अनुप, यहाँलाई धेरै धेरै शुभकामना। Thank you. र अब पालो लाइन अफ the डेतर्फ लाग्ने र जजेस यहाँहरूको रोजाइमा कसका लाइनहरू आज कविताका लाइनहरू पढ्न गएछन्? उपेन्द्र दाई, हजुरबाटै सुनौँ।
जफत गरेर तागत सबै रम्ने बहानामा जिन्दगी उसले आफत बनाउँछ। उसले सबथोक दिएर एउटै कुरा खोसेको छ, जस्तो कि दुनियाँ राखिदिएर हत्केलामा टाउकोबाट गिदी झिकेको छ। पिङ्की बोहरा।
पिङ्की बोहरा, यहाँलाई हार्दिक हार्दिक बधाई छ र कृपया स्टेजमा आइदिनु होला। यहाँहरूको लागि केही कोसेली छ, आजको हाम्रो गेस्ट जजले यहाँलाई त्यो हस्तान्तरण गर्नुहुनेछ। र पिङ्कीजीको लागि केही पुस्तकहरू छन्। यी पुस्तकहरू चाहिँ हामीलाई बुलबुल पब्लिकेसन, कथालय, फिनिक्स बुक र साङ्ग्रिला बुक्सले प्रोभाइड गर्नुभएको। यहाँहरूलाई धेरै धेरै धन्यवाद पिङ्कीजी। Thank you. र यो सँगसँगै श्रवण दाईले हाम्रा आजका अन्य प्रतिस्पर्धी कविहरूको लागि पनि केही कोसेली ल्याउनु भएको छ। यहाँहरू सबैजनालाई मञ्चमा मैले निम्त्याउन चाहेँ।
विषय नगर्सीको बयान, श्रवण दाईको पुस्तक यहाँहरूले पनि पढ्नुहोला यो पुस्तक। Thank you, धेरै धेरै धन्यवाद दाई। र आजको यो समग्र हजुरको अनुभव the poet आइडलको र उहाँहरूको कविताहरू प्रस्तुतिहरू कस्तो लाग्यो?
मलाई यो एउटा आफैमा एउटा अभियान हो। यसको सुरुवातदेखि नै म यो पोइट आइडलबारे जानकार छु। हाम्रो अमन प्रताप अधिकारीजीसँग धेरै अगाडि पनि कुरा भएको थियो र म उत्सुक थिएँ यो कस्तो हुन्छ यो कार्यक्रम भनेर मैले थिएँ, तर मैले हेर्दै अहिले आइरहेको छु र मलाई चाहिँ नि जति हेर्दै गयो त्यति चाहिँ मैले एउटा इन्जोय पनि गरिरहेको छु। यो यसको महत्त्वपूर्ण कुरा चाहिँ मलाई लागेको के हो भने, जस्तो गायनको नृत्यको सोहरूमा अझ गायनको सोमा त अरूको गीतहरू गाउने हो, विशुद्ध पर्फर्मेन्स मात्रै हो गर्ने, र हाम्रो यहाँ चाहिँ कविहरूले सिर्जना गर्नुहुन्छ। यो चाहिँ विशेष कुरा हो। यो त निकै अलिक नयाँ कुरा पनि भयो र यो विशेष कुरा पनि भयो भन्ने मलाई लाग्छ। र
धेरै धेरै धन्यवाद दाई। हामी पनि the poet idol team यहाँलाई धेरै धेरै, यहाँप्रति धेरै धेरै आभारी छौँ। र यो सँगसँगै साङ्ग्रिला बुक्सलाई पनि धेरै धेरै धन्यवाद, उहाँहरूलाई यो बुक्स प्रोभाइड गरिदिनु भएकोमा thank you. र समूह एका सबैजना प्रतिस्पर्धी कविहरू यहाँलाई धेरै धेरै शुभकामना है। Thank you. अहिलेको लागि चाहिँ मैले यहाँलाई बाहिर जान आग्रह गरेँ। श्रवण दाई हजुरलाई पुनः एकचोटि यता चेयरमै गएर बस्दिनु हुन आग्रह गरेँ। Thank you. र अब पालो भएको छ समूह बीका हाम्रा प्रतिस्पर्धी कविहरूलाई कविता लेख्नको लागि विषय दिने। समूह बीका सबैजना कविहरू कृपया मञ्चमा आइदिनु होला। र यसैसँगै हामीसँग जोडिसक्नु भएको छ ग्रुप बीका कन्टेस्टेन्टहरू, यहाँहरूलाई स्वागत छ। र उहाँहरूलाई कन्टेन्ट दिनको लागि, सब्जेक्ट म्याटर दिनको लागि हामीसँग स्टेजमा अलरेडी तपाईँले देख्न सक्नुहुन्छ एकदमै ट्यालेन्टेड स्ट्यान्डअप कमेडियन योजना थापा मगर र उहाँलाई साथ दिन आउनुहुनेछ आयुष श्रेष्ठ। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्कार, म हुँ योजना मगर। अब सुन्नुहोस् बाँकी समाचार। आगोबाट हुने दुर्घटना र क्षति बढेपछि नेपाल सरकारले बोतलमा पेट्रोल बेच्न रोक लगाएको छ। यति जिनियस निष्कर्ष लिइसकेपछि नेपाल सरकार अब बाँदर धपाउनलाई खेतै डुबाइदिने तयारीमा। महानगरले भने अझै एक स्टेप अगाडि सोचेर आगो बाल्न नै ब्यान गर्ने भएको छ। महानगर भन्छ अबदेखि चुरोटदेखि चुलोसम्म केही पनि बाल्न पाइँदैन। ठेला व्यापार र पार्किङ निषेध गरिसकेको महानगरले अब चुलो बाल्न पनि निषेध गरेपछि महानगरवासीहरू विरोधमा सडकमा उत्रिएका छन्। तर यसरी हरेक कुरामा नेपाली जनता सडकमा उत्रिएबाट दिक्क भएर सडकहरू अब जनतामाथि उत्रिन थालेका छन्। सडकहरूको माग हामीमाथि प्याम्पलेट होइन अलकत्र फाल। यसै विषयमा चर्चा गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सडक समुदायका सडक निधि, महानगर सडकका सडक सड्केन्द्रजी। सड्केन्द्रजी, स्वागत छ तपाईँलाई।
धन्यवाद धन्यवाद धन्यवाद।
अलि मोटाउनु भएछ नि लास्ट टाइम भन्दा त।
मोटाको फराकिलो भएको एक्सपान्सन भयो।
तर शरीरभरि त चोटै चोट देख्छु नि, के भयो र?
ए यो यस्तो अस्ति भर्खर चिल्लो पिच गरे हो, तर खानेपानीको पाइप हाल्न बिर्सेछ क्या, अनि फेरि खन्नु पर्यो। अनि यहाँ चाहिँ बिजुलीको खम्बा छुट्या रहेछ, अनि यहाँ चाहिँ के होइन अस्ति पानी परेको थियो अलिकति आफै उप्क्यो।
के भयो, रुगा लागेको छ क्या तपाईँलाई?
ए होइन होइन, यो मेलम्चीको पाइप फुटेर लिक भएर भइरहेको जस्तो।
ए ल ठिकै छ। अनि सर्केन्द्रजी, तपाईँहरूको मागको बारेमा अलिकति बुझाइदिनुहोस् न दर्शकहरूलाई।
अब हेर्नुहोस्, काठमाडौँ सडक धेरै इम्पोर्टेन्ट छ। के देखेनौँ हामी सडकहरूले? जनआन्दोलनदेखि प्राइड परेडसम्म सबै देखिसक्यो। र काठमाडौँको सडकले, देशको सडकले धेरै कुरा देशलाई दिएको पनि छ। लोकतन्त्र ल्याएको सडकले हो, प्रजातन्त्र ल्याएको सडकले हो। यहाँसम्म कि अस्ति एयरपोर्टदेखि यहाँ यतिसम्म मलाइका अरोरा पनि सडकले ल्याएको हो। धेरै योगदान छ। तर हरेकचोटि कसैलाई अन्याय पर्दा सडकमै आउनुपर्ने किन? मान्छेहरूलाई जीविका पाल्नु पर्यो, सडकमै ठेला किन खोल्नुपर्छ? यो मान्छेहरूको सुत्नुदेखि मुत्नुसम्म हामीमै भर परिरहेको छ क्या। अनि हामीलाई चाहिँ हामी रिसर्च गरिरहेको थियो के भयो भनेर। अनि हामीले यसो हेर्दाखेरि चाहिँ यो एउटा समूह हुँदो रहेछ गरिब भन्ने। यो चाहिँ हाम्रो समस्या हो। हामी सडकहरूलाई गरिबदेखि मुक्ति दिनु पर्यो।
गरिबबाट कि गरिबीबाट मुक्ति चाहियो हो? अनि तपाईँहरूलाई किन लाग्छ कि गरिबहरू नै यो समस्याको जड हुन्?
ए लौ न, गरिबहरू नै त हो नि। तपाईँले अहिलेसम्म करोडपति आफ्नो न्याय, आफूलाई न्याय माग्नको लागि माइती घरमा उभिएको देख्नु भएको छ प्याम्फलेट बोकेर? छैन नि। अरबपति फलफुल बेच्न जान्छ ठेलामा, उनीहरू त टेस्लामा सरर जान्छन्, सपिङ मलको बेसमेन्टमा पार्किङ गर्छन्, सुपर मार्केटमा सपिङ गर्छन्, अनि घर जान्छन् आनन्दले। धेरै जाति मान्छेहरू यो गरिबहरूले हो। बस चढिरहेछ, फुटपाथमा सस्तो सस्तो सामान किनिदिएछ, ट्राफिक जाम गराइदिएछ। बिचरा धनीहरूलाई वाक्कै पारिसक्यो, बिचरा धनीहरू।
ए भनेपछि सडकमा धनीहरू मात्रै हुनु पर्यो,
अँ
अनि गरिबहरू चाहिँ नहिँड्ने?
अँ
सडक गरिबहरूको लागि चाहिँ होइन?
होइन नि। हेर्नु, महानगर सडकको बजेट कति? 2.5 अर्ब। त्यत्रो पैसा हालेर बनाएको सडकको अलिकति भ्याल्यु गरिदिनु पर्दैन? यत्तिकै जो पनि आएर सुत्नु पाउँछ, जो पनि आएर ठेला राख्नु पाउँछ।
अनि साग नबेच्ने किसानले?
साग बेच्ने भए काठमाडौँमा सबभन्दा पहिला 3 तलाको घर बनाउने, ग्राउन्ड फ्लोरमा मार्ट खोल्ने अनि बल्ल बेच्ने।
अनि सस्तोमा साग नखानु पनि?
सस्तोमा साग खानु छ भने जाने आफ्नो गाउँतिर, आफ्नो गाउँको मेयरलाई भन्ने म साग देऊ सस्तोमा भनेर।
तपाईँलाई महानगरको बजेट किन यति धेरै छ जस्तो लाग्छ? कान्छो छोरा भएर माया गरेर लौ भनेर दिएको हो? देशभरिबाट गाउँ गाउँबाट उठेको राजस्वबाट बनेको बजेट हो यो। त्यही गाउँको मान्छेहरू खाडी गएर रेमिटान्सबाट पठाएको पैसाको यत्रो भाग बजेटमा गइरहेछ काठमाडौँको। किनकि काठमाडौँमा गाउँबाट मान्छेहरू आउँछन् जीविका उपार्जन गर्न, पैसा कमाउनको लागि, अनि रहरले होइन, बाध्यताले। किनकि त्यही गाउँबाट उठाएको राजस्वले त्यही गाउँमा केही पनि बनाइदिएको छैन, न स्कुल छ न हस्पिटल छ, अनि रोजगारीको त कुरै छोड्नुहोस्। तपाईँ एउटा कुरा के याद राख्नुहोस् भने राजधानीले गाउँले पालिरह होइन, गाउँलेहरूले राजधानी पालिरह हो।
अहिले आएर चाहिँ यो मान्छे मन परेन है मलाई।
अनि तपाईँ मान्छेको जीवनभन्दा सडक इम्पोर्टेन्ट भन्नुहुन्छ त?
अनि हो नि त नि, अनि लोकतन्त्र ल्याएको सडकले अनि
लोकतन्त्र ल्याएको त्यो सडकमा टाउको फुटाएका जनताहरूले हो।
मलाइका अरोरा।
अरे यार, यो सड्केन्द्रको सड्किन्छ क्या घरिघरि। महानगरको कमाइ कति छ थाहा छ? 3.5 अर्ब छ, अनि बजेट छ 25 अर्ब। यो बिचको 22 अर्ब कहाँबाट आयो जस्तो लाग्छ? हावाबाट? यही गाउँ गाउँबाट उठाएको राजस्वले बनाएको बजेट हो नि। अनि त्यही गाउँलेहरूलाई चाहिँ हटा भन्नुहुन्छ तपाईँहरू। यस्तो कुरा आँखामा आँखा जुधाएर कसरी भन्न सक्नुहुन्छ?
त्यही भएर त कालो चस्मा लाउँछु नि जहिले नि। यो मान्छेले उल्टै महिला प्रश्न सोध्छ त।
जवाब दिनुहोस्, के हो यस्तो?
हेर्नुहोस्, तपाईँलाई म जवाब चाहिँ होइन, इग्नोरसम्म चाहिँ गर्न सक्छु।
मतलब? ओ सर्केन्द्रजी, अरे वान वे सडक भन्नुहुँदो रहेछ, त्यही भएर पो एकहोरो आफ्नो मात्रै कुरा गर्नुहुँदो रहेछ। अरे अब यस्तो वान वे सडकसँग कुरा गरेर के फाइदा? उहाँ हुनुहुन्थ्यो वान वे सडक काठमाडौँका सर्केन्द्रजी। हेर्दै गर्नुहोला बाँकी समाचार। नमस्ते।
Thank you so much.
Thank you.
जोरदार तालीको साथ उहाँहरूलाई धन्यवाद दिन चाहे। Thank you so much कन्टेन्टको लागि।
Thank you.
Thank you. जजेस, यो पर्फर्मेन्स हेरिसक्नुभयो र कस्तो अपेक्षा छ यहाँहरूलाई, कस्तो खालको कविताहरू आउँछन् जस्तो लाग्छ?
जुन स्ट्यान्डअप कमेडी भयो त्यो चाहिँ नि वास्तवमा एकदम रमाइलो, मजा, एकदम well research and too sensitive. अब मेरो यो जुन 6जना बच्चाहरू जुन छ उनीहरूलाई दबाब दिनुको लागि गरिएको हो, मलाई थाहा छ त्यो, त्यस्तो गर्नु हुँदैन थियो, तर एनिवे भयो। तर मेरो जो यो 6जना ट्यालेन्टेड जुन बच्चाहरू भन्छु म, यिनीहरूले आफ्नो तरिकाले, आफ्नो एक्सपिरियन्सले होइन, त्यो कुरालाई बुझेर एक से एक एक्स्ट्राअर्डिनरी पोइट्रीहरू प्रस्तुत गर्नेछन्। That's my biggest hope.
धेरै धेरै धन्यवाद। र पुनः एकपटक यो यस्तो सशक्त विषयवस्तु उहाँलाई दिइदिनु भएकोमा आयुष श्रेष्ठ र योजना थापा मगरलाई धेरै धेरै धन्यवाद। उहाँहरूको लागि पुनः एकपटक ताली। Thank you. र यहाँहरू सबैको यो उपस्थितिको लागि पनि धेरै धेरै धन्यवाद। म्युजिसियन्सलाई धन्यवाद, जजेस र हाम्रा आजका विशेष अतिथिलाई यहाँलाई श्रवण दाई धेरै धेरै धन्यवाद। कविता सुन्ने सुनाउने, काव्यरसमा रम्ने रमाउने क्रम जारी छ र जारी रहिरहनेछ र मलाई आशा छ the poet आइडलले तपाईँलाई लेख्न पढ्न झकझकाइरहेको छ। हवस् त, आजको लागि म दिव्यदेव बिदा भएँ। जदौ सेवारो।
अरू नै तरे बरु नै तरे, दुधको तर्नु छ। आमाको काखमा जन्म त लियौँ, कहाँ गई मर्नु छ, कहाँ गई मर्नु छ सानो माया, कहाँ गई मर्नु छ।
Z Production Hub presents The Poet Idol. Digital partner OSR Realty. Voting partner OSR Connect. Publishing partner Yatra Publishing House. Hospitality partner Utpala Hospitality. Sharing peace, love and compassion. Sound partner ISS, International Sound Service. Publicity partner Tawa Studio. Community partner Nepali Patro. Online partner Sahitya Post. Technical partner Gehendra Dhimal Foundation. Broadcasting partner AP1 SD Television.